नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 38 दिनदेखि बन्द, लगाइएको तालाबन्दी अझै खुलेन। वर्षा सुरु भएसँगै क्रमिक रूपमा सुदूरपश्चिमका तराईका जिल्लामा डेंगू संक्रमण फैलिँदै प्रदेशभर सक्रिय डेंगू संक्रमित हुनेको संख्या 513 पुग्यो। धनगढीमा कोब्रा, करेत लगायतका विषालु सर्पको त्रास, उपमहानगरपालिकाले एक महिनामा 152 सर्पको उद्धार गर्यो। र चीनमा हुने 19औं एसियाली खेलकुदमा भलिबलका पुरुष र महिला दुवै टिममा सुदूरपश्चिमको वर्चस्व। सुदूरपश्चिमबाट पुरुष टिममा 6 र महिलामा 5 खेलाडी सहभागी। अब सुदूरपश्चिम न्युज विस्तारमा। माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको पूर्ण बैठकले नेता कार्यकर्ताको कार्य विभाजन गरेको छ। माओवादीले सुरु गर्न लागेको 3 महिने अभियानको लागि जिम्मेवारी तोकिएको हो। जसअनुसार खगराज भट्टलाई व्यवस्थापन कार्यालय समिति र ओम विक्रम भाटलाई प्रचार प्रसार कार्यालय समितिको जिम्मा दिइएको छ। व्यवस्थापनमा भट्टसहित हरिराम चौधरी, त्रिलोचन भट्ट, झपट साउद र रमेश सिंह धामी छन् भने प्रचार प्रसारमा भाटसहित दिपेन्द्र रावल, लोकबहादुर बोहरा, जनक बुढा र अन्जित श्रेष्ठ रहनु भएको छ। बैठकले केन्द्रीय सदस्यहरूको कार्यक्षेत्र तय गरेको छ भने जिल्ला इन्चार्जहरू पनि तोकेको छ। कैलाली इन्चार्जमा टेकेन्द्र भट्ट, कञ्चनपुर इन्चार्जमा वीरमान चौधरी, डडेलधुरा इन्चार्जमा हरि ग्यावाली, बैतडीमा रामप्रसाद तिमिल्सिना, दार्चुलामा नरेन्द्र कुँवर, बझाङमा लालबहादुर सोडारी, बाजुरामा देवकी मल्ल, अछाममा ओम प्रकाश पुन र डोटीमा लक्ष्मीराम आचार्यलाई इन्चार्ज तोकिएको हो। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 38 दिनदेखि बन्द छ भने परीक्षा नियन्त्रण र सहनियन्त्रकको कार्यालयमा 22 दिनदेखि तालाबन्दी छ। केन्द्रीय कार्यालयमा राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्तिमा राजनीतिक भागवण्डा अन्त्य गर्नुपर्ने माग राख्दै तालाबन्दी गरेको हो। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिरा सेबुले पनि समाजशास्त्रको छैटौं सेमेस्टरको परीक्षामा गत वर्षको प्रश्नपत्र हुबहु दोहोरिएको र भागवण्डामा गरिएका नियुक्ति खारेजीको माग गर्दै तालाबन्दी गरेको हो। 38 दिनदेखिको तालाबन्दीले विश्वविद्यालयका कामकाज प्रभावित भएका छन्। विश्वविद्यालयको कार्यकारी परिषद विभिन्न आङ्गिक क्याम्पसमा तथा केन्द्रीय विभागमा रिक्त रहेको क्याम्पस प्रमुख र विभाग प्रमुखको विषयलाई लिएर विद्यार्थी संगठनले तालाबन्दी गरेको विश्वविद्यालय प्रशासनले जनाएको छ। एमाले निकट अनिरा सेबुले सहमतिमा ताला खोले पनि अरू विद्यार्थी संगठनको ताला हालसम्म खुल्न नसकेको विश्वविद्यालयका सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिनुभयो। विश्वविद्यालयमा भएको तालाबन्दी महिनाभन्दा बढी हुँदा समेत विश्वविद्यालय सञ्चालन गर्न कसैले चासो लिएको पाइँदैन। विश्वविद्यालयले गरेका हरेक निर्णयमा जहिले पनि तालाबन्दी हुने गरेको छ। यसअघि पनि विश्वविद्यालयमा 9 महिनासम्म तालाबन्दी गरिएको थियो। विद्यार्थी संगठनले भने आफूहरूका माग पूरा नभएसम्म तालाबन्दी खोल्न नसक्ने बताएका छन्। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष प्रेम रावलले एक महिनासम्म तालाबन्दी हुँदा समेत विश्वविद्यालयका पदाधिकारीहरूले कुनै चासो नदिएको बताउनुभयो। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिरा सेवु कञ्चनपुरका संयोजक रमेश पन्तले समाजशास्त्र छैटौं सेमेस्टरको परीक्षामा गत वर्षको प्रश्नपत्र हुबहु दोहोरिएकाले तालाबन्दी गरिएको बताउनुभयो। विश्वविद्यालय जस्तो प्राज्ञिक क्षेत्रमा राजनैतिक भागबण्डाले विश्वविद्यालयमा धराशयी हुँदै गएको छ। विश्वविद्यालयसँग कुनै माग भए वार्ता र संवादका माध्यमबाट समाधान गर्नुको साटो लामो समयसम्म बन्द हडताल हुनु दुखद भएको सुदूरपश्चिम विश्वविद्यालयका पूर्व डिन डाक्टर टेकराज पन्तले बताउनुभयो। उच्च शिक्षाको पहुँचबाट लामो समय वञ्चित रहेको सुदूरपश्चिममा स्थानीय जनताको माग र सबैको साझा प्रयासले 2067 सालमा सुदूरपश्चिमेलीको माग बमोजिम नेपाल सरकारले यस भेगमा विश्वविद्यालयको स्थापना गरेको थियो। विश्वविद्यालय स्थापना हुनु खुसीको विषय भए पनि विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक र अन्य कर्मचारी नियुक्तिमा हुने राजनीतिक भागभण्डाले विश्वविद्यालयको साख खस्किँदै गएको प्रति यहाँका सरोकारवालाहरू चिन्तित बनेका छन्। धनगढीमा एक महिनामा 152 सर्पको उद्धार गरिएको छ। धनगढी उपमहानगरपालिकाका 25 जना नगर प्रहरीले सर्पको उद्धार सम्बन्धी तालिम लिएर गत असार 31 गतेबाट उद्धार गर्न सुरु गरेको थियो। अहिलेसम्म नगर प्रहरीले 152 सर्पको सर्वसाधारणको घर, आँगन र गोठबाट उद्धार गरिसकेको छ। उद्धार गरिएका सर्पमध्ये अधिकांश सर्प विषालु भएको पाइएको हो। King cobra 7, common cobra 29, black cobra 26, banded karait 14, common karait 7, karait 7, viper 4वटा गरी 94 विषालु सर्प समातेको नगर प्रहरीले बताएका छन्। समितिको समातिएका मध्ये धावन सर्प 43, 15वटा पानी सर्प रहेका छन्। यी सर्प विषालु होइनन्। धनगढी उपमहानगरपालिकामा 25 जना नगर प्रहरी 24 घण्टा सर्प लगायतका सर्वसाधारणलाई पर्ने विपदको समयमा सहयोग गर्नका लागि, उद्धार गर्नका लागि तयारी अवस्थामा रहने गरेको नगर प्रहरीका प्रहरी नायब निरीक्षक कृष्ण बहादुर मल्लले बताउनुभयो। विषालु सर्पले टोकेर कैलाली कञ्चनपुरमा कैयौंले अकालमै ज्यान गुमाउने गरेका छन्। सेती प्रादेशिक अस्पतालमा मात्रै गत आर्थिक वर्षमा 63 विषालु सर्पले टोकेका व्यक्ति उपचार गर्न आएका थिए। तीमध्ये 7 जनाको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जानकारी दिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरले सुदूरपश्चिममा 18 प्रजातिका विषालु सर्प रहेका छन्। त्यो मध्ये धनगढीमा कोब्रा, करेत लगायतका विषालु सर्पको त्रास रहेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 34 जना डेंगूका संक्रमित फेला परेका छन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार 34 जना संक्रमित फेला परेसँगै सुदूरपश्चिममा डेंगू संक्रमित हुनेको संख्या 513 पुगेको छ। सुदूरपश्चिम प्रदेश 7 प्रदेशमध्ये डेंगू संक्रमित बढी हुने तेस्रो भए पनि प्रदेशको एक जिल्ला डेंगू संक्रमित देखिने 10 स्थानभित्र रहेको छ। सुदूरपश्चिम प्रदेशको दार्चुलामा डेंगू संक्रमित बढी देखिनेमा देशभरमा 10 स्थानभित्र रहेको छ। दार्चुलामा शुक्रबारसम्ममा डेंगू संक्रमितको संख्या 194 पुगेको छ। त्यसपछि डेंगू संक्रमित बढी हुनेमा प्रदेशको दोस्रो स्थानमा कैलाली छ। वर्षा सुरु भएसँगै क्रमिक रूपमा तराईका जिल्लामा डेंगू संक्रमण फैलिने क्रम जारी रहेको छ। तराईका जिल्लामा डेंगू फैलाउने लार्भा खोज तथा नष्ट अभियान सञ्चालन गरिए पनि संक्रमितको संख्या बढ्ने क्रम जारी रहेको निर्देशनालयले जनाएको छ। कैलालीमा सन् 2023 को जनवरीदेखि जुनसम्म 10 जनामा संक्रमण देखिएकोमा जुलाईमा 16 र अगस्टमा 83 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 109 पुगेको छ भने उता कञ्चनपुरमा जुनसम्म 34 जनामा देखिएकोमा जुलाईमा 23 र अगस्टमा 29 गरी 86 जनामा डेंगू संक्रमण देखिएको छ। डेंगू संक्रमण क्रमिक रूपमा पहाडी तथा हिमाली जिल्लामा पनि बढ्ने क्रम जारी रहेको छ। हिमाली जिल्ला दार्चुलामा जुनसम्म डेंगू संक्रमण बढ्दै गए पनि अहिले घट्दो क्रममा रहेको छ। जुनसम्म 188 जनामा संक्रमण देखिएकोमा जुलाईमा 3 र अगस्टमा 5 गरी 194 जनामा डेंगू संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। जुनसम्म बाजुरामा 4 जनामा डेंगू संक्रमण देखिएकोमा अगस्टमा 28 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 32 पुगेको छ। हिमाली जिल्ला बझाङमा यस अवधिमा 11 जनामा संक्रमण देखिएको निर्देशनालयका सूचना अधिकारी ओम जोशीले जानकारी दिनुभयो। पहाडी 5 जिल्लामा पनि डेंगू संक्रमण फैलिने क्रम जारी रहेको निर्देशनालयले जानकारी दिएको छ। प्रदेशको डोटीमा यस अवधिमा 14, बैतडीमा 6 र असाममा 52 जनामा संक्रमण देखिएको छ भने डडेलधुरामा यस अवधिमा 9 जनामा डेंगू संक्रमण देखिएको हो। एडिस एजिप्टाई प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट मान्छेमा डेंगू रोग लाग्ने गर्दछ। यो प्रजातिको लामखुट्टेको लार्भा लामो समयसम्म पानी जमिरहने ठाउँमा हुर्किने गरेकाले त्यस्तो ठाउँमा हरेक हप्ता सरसफाई गर्ने कार्य भइरहेको निर्देशनालयका सूचना अधिकारी जोशीको भनाइ छ। छात्रामाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा प्रहरी नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिका 10 जिम्पुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र जोशीमाथि कुटपिट भएको छ। जोशीले कक्षा 10 मा अध्ययनरत एक छात्रामाथि यौनजन्य दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आइतबार आन्दोलित भएका थिए। प्रहरीले जोशीलाई हतकडी लगाएर कार्यकक्षबाट बाहिर ल्याउने क्रममा विद्यालयभन्दा बाहिर एक समूहले उहाँमाथि निर्घात कुटपिट गरेको हो। प्रहरी नियन्त्रणमा रहनुभएका व्यक्तिमाथि मरानसन हुने गरी कुटपिट गरिएको भन्दै विद्यालय शिक्षक शिक्षिका र केही स्थानीयले सो कार्यको विरोध पनि गरेका छन्। कसैले आरोप लगाएकै भरमा प्रमाणित नहुँदै कुटपिट भएपछि उनीहरूले उक्त कार्यको विरोध गरेका हुन्। विद्यालयले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी नियन्त्रणमा रहनुभएका शिक्षक जोशीमाथि कुटपिट हुनु निन्दनीय भएको जनाएको छ। विद्यालय हाताभन्दा 150 मिटर पर रहेको प्रहरीको भ्यानसम्म भिडले लखेटी लखेटी कुटपिट गर्दा समेत प्रहरी मूक दर्शक बनेको विद्यालयको आरोप छ। विज्ञप्तिमा घटनाको सत्य तथ्य छानबिन गरेर दोषी उप कारबाहीको माग गरिएको छ। सुदूरपश्चिममा मनाइने गौरा पर्वको बुधबार तेस्रो दिन व्रतालु महिलाहरूले गौरा देवीलाई गौरा घरमा भित्र्याइएको छ। स्थानीय भाषामा भितरिएकी गौरा अथवा ठुली गौरा भन्ने यो दिनलाई व्रतालु महिलाहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। व्रतालु महिलाहरूले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन रहिआएको छ। यस दिन अमुक्ता भरण सप्तमीमा दिन व्रतालु महिलाहरू एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गर्ने चलन रहिआएको छ। गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर व्रतालु महिलाहरूले फलफूल र बिरुडाको गौरा देवीको पूजा पनि गर्ने गर्दछन्। व्रतालु महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुब धागो पनि गौरा देवीमा चढाउने चलन छ। यसका साथै साँझको समयमा व्रतालु महिलाहरूले कुण्ड स्नान गर्ने चलन रहिआएको छ। गौरा देवीमा चढाएको दुब धागोलाई भोलिपल्ट दुर्गा अष्टमी अर्थात् अछुवालीका दिन व्रतालु महिलाहरूले धारण गर्ने गर्दछन्। गौरा पर्वको मुख्य दिन सप्तमीको दिनमा गौरा र महेश्वरको पूजा गरी व्रतालु महिलाहरूले राति मिठो मसिनो खाने चलन छ। गौराको मुख्य दिन दुर्गाष्टमी अर्थात् अठौलीका दिन महिलाहरूले गौरालाई गौरा घरबाट गौरा खलामा लागेर पूजा गर्ने चलन रहिआएको छ। धनगढी उपमहानगरपालिका नेतृत्वको बजार अनुगमन टोलीले धनगढीका विभिन्न 5वटा व्यापारिक फर्मलाई जरिवाना गराएको छ। बजार अनुगमन टोलीले मंगलबार धनगढी उपमहानगरपालिकाका वडा नम्बर 15 र 16 का विभिन्न व्यापारिक फर्महरूको अनुगमन गरेको हो। जसमध्ये जरिवानामा पर्नेमा सबै वडा नम्बर 16 का व्यापारिक फर्महरू हुन्। टोलीले बेहडा बाबा एग्रो सेन्टरलाई न्यूनतम 1000 रुपियाँ जरिवाना गराएको छ। एग्रो सेन्टर दर्ता गरेर स्टेसनरी सामान, फलफूल लगायतका सामग्री राखेको र यसअघि सम्झाइ बुझाइ गर्दा पनि अटेर गरेको पाइएपछि उक्त फर्मलाई पहिलो पटकका लागि 1000 जरिवाना गरिएको उपमहानगरपालिकाका उपभोक्ता हित संरक्षण शाखा प्रमुख नारायण प्रसाद शर्माले बताउनुभयो। सोही ठाउँको बेहडा बाबा क्लिनिकलाई पनि अनुमति बिना औषधि बिक्री वितरण गरेको भन्दै 1000 रुपियाँ जरिवाना गरिएको छ। उक्त फर्मलाई पनि दोस्रो पटकको अनुगमनका क्रममा जरिवाना गराइएको हो। यसअघिको अनुगमनका क्रममा टोलीले औषधि बिक्री वितरणका लागि अनुमति लिन भन्दै सम्झाइ बुझाइ गरेको थियो। क्लिनिक मात्रै दर्ता गरेर औषधि बिक्री वितरण गर्न नपाइने व्यवस्था अनुसार उक्त क्लिनिकलाई जरिवाना गराएर छोडेको र अब अपरान्त अनुमति नलिएको पाइए कानून अनुसार कारवाही गरिने उपभोक्ता हित संरक्षण शाखा प्रमुख शर्माले बताउनु भएको छ। उहाँका अनुसार औषधि बिक्री वितरणका लागि औषधि व्यवस्था विभागबाट अनुमति सहित फार्मेसी पढेको जनशक्ति हुनुपर्दछ। दक्षिण रामपुर स्थित चन्द किराना पसललाई पनि 1000 रुपियाँ जरिवाना गराएको छ। पसल दर्ता नगरेको किराना पसलका नाममा रक्सी पनि बेच्ने गरेको र म्याद गुज्रेको सामान पाइएपछि जरिवाना गरिएको अनुगमन टोलीले जनाएको छ। पूर्व रामपुर स्थित लक्ष्मी किराना पसल र रमेश पशुपति किराना पसललाई पनि जरिवाना गराइएको छ। यी दुवै पसलमा अनुमति बिना होटल सञ्चालन गरेर रक्सी बेच्ने गरेको पाइएपछि पहिलो पटकका लागि न्यूनतम 1000 रुपियाँ जरिवाना गराइएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख शर्माले बताउनुभयो। नियम विपरीत कार्य गर्ने व्यापारिक फर्मलाई पहिलो पटकका लागि 1000 रुपियाँ जरिवाना गराई सम्झाई बुझाई गरेर छोडेको उपमहानगरपालिकाका उपभोक्ता हित संरक्षण शर्माको भनाइ छ। अर्को पटक पनि सोही गल्ती भेटिए कानून अनुसार थप कारवाही गरिने उहाँले बताउनुभयो। अनुगमन टोलीले विभिन्न 20वटा व्यापारिक फर्ममा अनुगमन गरेको थियो। टोलीले हार्डवेयर, होटल, किराना पसल लगायतमा अनुगमन गरेको हो। उपमहानगरको उपभोक्ता हित संरक्षण शाखाको नेतृत्वको बजार अनुगमन टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, वाणिज्य कार्यालय, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। उपमहानगरपालिकाले उपभोक्ता अधिकार संरक्षण गर्ने उद्देश्यसहित बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा व्यापारिक फर्महरू दर्ता नगरेको पाइएमा दर्ताका लागि केही दिनको समय दिएर पहिलो पटक सम्झाइ बुझाइ गर्ने गरेको छ। दोस्रो पटकको अनुगमनमा पनि दर्ता नगरेको पाइए वा नियमअनुसार कार्य नभए अनुगमन टोलीले जरिवाना गर्दै आएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका पूर्व नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट धरौटीमा रिहा हुनुभएको छ। विशेष अदालतमा मंगलबार भएको थुनछेक बहसपछि अदालतले उहाँलाई धरौटी लिएर तारेकमा छोडेको हो। उहाँलाई 5 लाख रुपैयाँ धरौटी माग गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व चुहावट गरी भ्रष्टाचार गरेको अभियोगसहित विशेष अदालतमा दायर गरेको मुद्दामा भएको थुनछेक बहसपछि विष्टबाट 5 लाख रुपैयाँ धरौटी मागेको हो। आदेश लगत्तै धरौटी बुझाएर पूर्व नगर प्रमुख विष्ट तारेकमा बस्नु भएको छ। न्यायाधीश शालिग्राम कोइराला र डाक्टर खुशी प्रसाद थारूको इजलासले धरौटीमा छोड्ने आदेश दिएको हो। यसअघि प्रमुख प्रशासकीय अधिकृत पुष्कर भट्ट, इन्जिनियर हिमालय सिंह ऐर लगायत विरुद्ध थुनचेक बहस भइसकेको छ। आर्थिक वर्ष 2077-78 मा महाकाली नदीको रोयल्टी ठेक्कामा राजस्व चुहावट गरी गैर कानुनी लाभ उठाएको भन्दै अख्तियारले भीमदत्त नगरपालिकाका पूर्व नगर प्रमुख विष्टबाट 3,33,22,000 रुपैयाँ बिगो भराउन बिगोको दोब्बर जरिवाना र कैदको माग दावी गर्दै मुद्दा दायर गरेको छ। यसअघि विष्टसँगै सोही मुद्दामा आरोपित तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत पुष्कर भट्ट लगायतबाट पनि धरौटीले अदालतले तारेकमा राखेको छ। आगामी असोज 6 गतेदेखि 23 गतेसम्म चीनको हन्जाउ प्रान्तमा हुने 19औं एसियाली खेलकुद एसियाडमा सहभागी हुने भलिबलका पुरुष र महिला दुवै टिममा सुदूरपश्चिमको वर्चस्व रहेको छ। एसियाडमा सहभागी हुने पुरुष टिममा सुदूरपश्चिमका 6 खेलाडी रहेका छन्। त्यस्तै महिला टिममा सुदूरपश्चिमका 5 खेलाडी र प्रशिक्षक रहेका छन्। दुवै टिममा कुल 12-12 जना खेलाडी समावेश छन्। भलिबलका राष्ट्रिय प्रशिक्षक जगदीश भट्टका अनुसार सुदूरपश्चिमका दुवै टिममा सहभागी सुदूरपश्चिमका खेलाडी अग्रपंक्ति रहेका छन्। नेपाली पुरुष टिममा सहभागी मध्ये रबिन चन्द र विनोद चन्द बैतडीका हुनुहुन्छ। बझाङका हेमन्त मल्ल र विशाल बहादुर विक पनि टिममा रहनु भएको छ। त्यस्तै पुरुष भलिबल टिममा कञ्चनपुरका लोकेन्द्र गिरी र डडेलधुराका टेकराज अवस्थी पनि हुनुहुन्छ। एसियाड खेल्ने महिला भलिबल टिममा सुदूरपश्चिमका 5 जिल्लाका 5 खेलाडी सहभागी भएका छन्। बैतडीकी पुनम सन्द, डडेलधुराकी कविता भट्ट र दार्चुलाकी निरुता ठगुन्ना एसियाड खेल्ने नेपाली महिला भलिबल टिमका खेलाडी हुनुहुन्छ। त्यस्तै कैलालीकी सरस्वती चौधरी र डोटीकी जानकी भण्डारी पनि महिला टिममा रहनु भएको छ। दुवै टिमको प्रशिक्षणमा खटिएका भए पनि कञ्चनपुरका जगदीश भट्ट महिला टिमका प्रमुख प्रशिक्षक हुनुहुन्छ। यो खेल खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 38 दिनदेखि बन्द, लगाइएको तालाबन्दी अझै खुलेन। वर्षा सुरु भएसँगै क्रमिक रूपमा सुदूरपश्चिमका तराईका जिल्लामा डेंगू संक्रमण फैलिँदै प्रदेशभर सक्रिय डेंगू संक्रमित हुनेको संख्या 513 पुग्यो। धनगढीमा कोब्रा, करेत लगायतका विषालु सर्पको त्रास, उपमहानगरपालिकाले एक महिनामा 152 सर्पको उद्धार गर्यो। र चीनमा हुने 19औं एसियाली खेलकुदमा भलिबलका पुरुष र महिला दुवै टिममा सुदूरपश्चिमको वर्चस्व। सुदूरपश्चिमबाट पुरुष टिममा 6 र महिलामा 5 खेलाडी सहभागी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।